गाउँलाई चाहिँ नेपाल सरकारको नीति त्यस्तो हुनुपर्छ। जङ्गलको छेउछाउमा बसिरहेकोलाई चाहिँ उहाँहरूलाई स्थानान्तरण गराउने हो क्या। उहाँहरूको जति जग्गा छ, उहाँहरूको 5 आना जग्गा छ, 1 रोपनी जग्गा छ, त्यही हिसाबले चाहिँ स्थानान्तरण गराएर सरकारले अर्को ठाउँ चाहिँ राखिदिनु पऱ्यो क्या। त्यो तपाईँले चाहिँ त्यहाँ के भनिराख्नु भएको छ? त्यो तपाईँको चाहिँ नीति उहाँ भन्दाखेरि एजेन्डामा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मान्छेलाई चाहिँ जङ्गलसँगै राखिदिनु भएन क्या,
Thank you.
छुट्याउने हो नि त, छुट्टा छुट्टै राख्ने हो नि त। गाउँलाई चाहिँ नेपाल सरकारको नीति त्यस्तो हुनुपर्छ। जङ्गलको छेउछाउमा बसिरहेकोलाई चाहिँ उहाँहरूलाई स्थानान्तरण गराउने हो क्या। उहाँहरूको जति जग्गा छ, उहाँहरूको 5 आना जग्गा छ, 1 रोपनी जग्गा छ, त्यही हिसाबले चाहिँ स्थानान्तरण गराएर सरकारले अर्को ठाउँ चाहिँ राखिदिनु पऱ्यो क्या। त्यो तपाईँले चाहिँ त्यहाँ के भनिराख्नु भएको छ? त्यो तपाईँको चाहिँ नीति उहाँ भन्दाखेरि एजेन्डामा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मान्छेलाई चाहिँ जङ्गलसँगै राखिदिनु भएन क्या,
Thank you.
छुट्याउने हो नि त, छुट्टा छुट्टै राख्ने हो नि त।